हामी चाहिँ यहाँ घुम्नु आएको।
तर पहिले जस्तो राम्रो छैन नि।
अलिक भर्खर बन्दैछ नि त यतातिर सबै अब यो बन्दैछ, अनि त्यही भएर अब बनिसकेपछि राम्रो बन्छ। तिमीलाई कस्तो लाग्यो त?
राम्रै छ, शान्त, तर अलिक घुम्ने ठाउँ भत्किँदैछ, बनाउँदैछन्।
अनि बन्दैछ चाहिँ भन न, भत्किँदैछ नि। अलि राम्रो बन्छ होला होइन, अब केही वर्षपछि राम्रो हुनसक्छ। तिमी के गर्ने, यो यहाँ जाने पानी बोटमा चढ्ने?
अर्कोचोटि आउँदा
अर्कोचोटि आउँदा कति 3 जना चढ्नु, अनि बेबी चाहिँ
शर्मा लाग्छ।
शर्मा। हाम्रो जोडी कस्तो छ त कमेन्ट गर्ने अरे के।
म डन्डीफोर भएको, तपाईँ डन्डीफोर नभएको।
म साह्रै ह्यान्डसम भयो अरे उसले भनेको, अर्को लिएर हिँड्नु पर्ने छ यसलाई, यहीँ फालेर, यही खोलामा फालेर गएर अर्को लिएर हिँड्नु पर्ने छ।
अहिले हाँस्यो माछा चलाउनु
माछालाई चारो दिन नि ल्याइएन।
फोन गर्छु ल म सुजालाई, तिनीहरू फेरि उठ्दैन नि त।
त्यो बेला हाम्रा कुलुङ्नी म्याडमले चाहिँ यता हेर त, यता हेर न, यता हेर, यता
अनुहार ठुलो देखिन्छ हौ।
कस्तो लागिरहेछ?
एकदम राम्रो। माछा चाहिँ भाग्यो,
अलिक ठुलो स्वरले बोल न।
माछा भाग्यो।
माछा खानु मन लागिरहेछ हेर्दाखेरि,
अघि बिहान पनि माछा खाना खाने भनेको।
पाइएन माछा खान, त्यो छोडिदेऊ त त्यतिकै त्यहाँ। ऐ म भिजाइदिउँ फेरि, म त बोतलदेखि लिएर ज्याममै हानिदिन्छु। ल तिमीलाई कस्तो अनुभव भइरहेछ त?
हजुर,
तिमीलाई कस्तो अनुभव भइरहेछ त मसँग यसरी?
मलाई मेरो भुँडी अगाडि आएर
अनि म जस्तो ह्यान्डसम बोयफ्रेन्ड पाएर यस्तो ठाउँमा हिँड्नु पाउँदा?
खुसी लाग्यो। अब बच्चा छ हेर्नु त भित्र।
भन ल भन, के के भन्नु मन छ यो खोलामा बसेर?
सबैजना आउनु होला, यहाँको माछा खानु होला दिपना भाइको तर्फबाट।
अनि हामी यहाँ भिडियो बनाउँदैछौँ, तिमीहरूलाई नखानु। आऊ।